अन्ततः जे*ल जाने भए छवि र शिल्पा, प्र*हरीद्धारा पक्राउ पूर्जी जारी। आदरणीय दर्शक महानुभावहरू, निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलविरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बहुविवाह सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौंले दुई जनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। काठमाडौं प्रहरी परिसर टेकुका डीएसपी होविन्द्र बोगटीले पूर्जी जारी भएको पुष्टि गरे। हेमा ओझाले दिएको जाहेरीको आधारमा महिला सेल कालिमाटीले अनुसन्धान थालेको छ। बोगटीले भने, अहिले हामी दुवैलाई खोजी गरिरहेका छौँ। पतिका कारण घरेलु हिंसाको चपेटामा परेको भन्दै पति निर्माता छवि ओझाका विरुद्ध सम्बन्ध विच्छेदका लागि अभिनेत्री शिल्पा पोखरेलले दिएको जाहेरीमा बहस नचल्दै यी दुवै विरुद्ध बहुविवाहको अर्को जाहेरी परेको थियो। छविकी पहिलो पत्नी हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा दिएको उक्त जाहेरी बुझी मुद्दालाई कालीमाटी स्थित महिला सेलमा पठाइएको थियो। निर्माता ओझाले हेमासँग 2041 सालमा विवाह गरेका थिए। जाहेरीमा हेमाले पति छविको विभिन्न महिलासँग नाम जोडिएर आए पनि विवाह नै गरेको भन्ने प्रमाण आफूले नपाएको उल्लेख गर्दै शिल्पाको हकमा विवाह दर्ता नै फेला पारेपछि आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकाले पति छवि र शिल्पालाई विपक्षी बनाउँदै बहुविवाहको मुद्दामा कानुन बमोजिम हदैसम्मको सजाय मागेकी छिन्। जाहेरीमा भनिएको छ, घरमा श्रीमती म हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएको छु। 53 वर्षीय छविले 26 वर्षीय शिल्पासँग गत वर्षको पुस 11मा अनमेल विवाह गरेका थिए। हेमाको मुद्दा हेरिरहेका अधिवक्ता स्वागत नेपालले अदालतले हेमाको पक्षमा फैसला गरी बहुविवाह प्रमाणित भएमा प्रचलित कानुनअनुसार शिल्पासँगको छविको विवाह स्वतः खारेज हुने बताए। यस्तो अवस्थामा शिल्पाले सम्बन्ध विच्छेदको जाहेरीसँगै दाबी गरे अनुरूपको अंश पाउनुहुन्न, उहाँसँगको विवाह नै बदर हुन्छ। अधिवक्ता नेपालले हेमाले छविसँग अंश लिइसके पनि दुवै आपसी मन्जुरीमा नै अलग बसेकोले छविले अर्को विवाह गर्न नपाउने र गरेको खण्डमा बहुविवाह स्वतः प्रमाणित हुने उल्लेख गरे। अंश लिए पनि हेमाले छविलाई पति नै मानेर बस्छु र कामको सिलसिलामा अलग बस्दा आपत्ति नहुने बताएको अवस्थामा र छविले पनि यसलाई स्वीकार गरेको खण्डमा अर्को विवाहका लागि कानुनले रोक्छ, नेपालले भने। शिल्पाले भने यस विषयमा अहिले केही नबोल्ने बताएकी छिन्। उनी निकट स्रोतले भने हेमाको जाहेरी ग्रान्ड डिजाइनमा आएको आरोप लगाउँदै आफूहरू पछिल्लो घटनाक्रमप्रति सजग रहेको र त्यसै अनुरूप कदम चाल्ने बताएको छ। हेमा र छविबीच दुई सन्तान राजीव र महेश छन्। हेमा लामो समयदेखि धरानमा बस्दै आएकी छिन्। अधिवक्ता नेपालका अनुसार चलखेल भएन र हेमाजीले खुट्टा घुमाउनु भएन भने उहाँहरूको पक्षमा फैसला हुने प्रशस्त प्रमाण छन्। हेमापछि पनि छविको गीताञ्जली सुनुवार र रेखा थापासँग विवाह भएको थियो। गीताञ्जलीको निधन भइसकेको छ भने उनीबाट जन्मिएका छोरा साकार अहिले बुबा छविसँगै छन्। सम्बन्ध विच्छेद गरिसकेकी रेखाले भने शिल्पा छविको मुद्दामा आफूलाई केही बोल्न आवश्यक नरहेको जिकिर गरिन्। रेखाले भनिन्, 8 वर्ष अघि नै सकिएको सम्बन्धका बारेमा मलाई केही भन्नु नै छैन। मैले देखिरहेको छु, यस विषयमा मलाई बित्थामा किन जोडिएको होला, रेखाले प्रश्न गरेकी छन्।